नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको समकोणमा हामी कैलाली जिल्लाको धनगढीमा छौँ। वादी समुदायका महिलाले वर्षौं शोषण खेप्नु पर्यो। कथित तल्लो जातको नाममा होस्, समाजले र सरकारले उनीहरूलाई विभेद गरिरह्यो। लामो मौनता तोड्दै वादी समुदायका महिलाले 7 वर्ष अगाडि सिंहदरबार घेरे र सरकार त्यति बेला उनीहरूसँग वार्ता गर्न बाध्य भयो। 7 वर्ष अगाडि सरकारले वादी समुदायका महिलासँग गरेको सम्झौता कार्यान्वयन नहुँदा परेको असरका बारेमा आज हामी कार्यक्रममा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग यहाँ हुनुहुन्छ कैलालीबाट निर्वाचित सभासद मोहन सिंह राठौर, त्यसैगरी अधिकारकर्मी उमा वादी र कैलाली जिल्लाका प्रमुख जिल्ला अधिकारी महादेव पन्थ। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा। यसैगरी आजको यस कार्यक्रममा प्रहरी प्रमुख हुनुहुन्छ, स्थानीय विकास अधिकारी हुनुहुन्छ, जिल्ला शिक्षा अधिकारी हुनुहुन्छ, पत्रकारहरू हुनुहुन्छ, वादी समुदायका महिला हुनुहुन्छ र अन्य सरोकारवाला व्यक्तित्वहरू पनि हुनुहुन्छ। यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ। एकैछिन यहाँ धेरै वादी समुदायका महिलाहरू पनि हुनुहुन्छ। सरकारले वादी महिलासँग गरेको 7 वर्ष अगाडि गरेको सम्झौता कार्यान्वयन नहुँदा यहाँहरूलाई अहिले कस्तो असर परिरहेको छ, यहाँहरूको कुरा राखिदिन म अनुरोध गर्छु।
बाध्यात्मक यौन पेसामा संलग्न हुनुभएको हाम्रा दिदीबहिनीहरूलाई पुनर्स्थापना गर्छौँ भनेर सम्झौता गर्नुभएको थियो। अहिलेसम्म उहाँहरूलाई पुनर्स्थापना पनि छैन र उहाँहरू अझै पनि मारमा परिराख्नु भएको छ। अनि यो दिदीबहिनीहरूले लाग्या कलङ्कको टिका कहिलेसम्म हट्ने हो? माघ 8 गतेको संविधानमा हाम्रा यी मागहरू पुरा हुनुपर्छ, होइन भने अझै पनि हाम्रो वादी महिलाहरूको आन्दोलन पुरा भएको छैन। हामी आन्दोलनमै छौँ। अब वादी महिलाहरूले त्यत्रो आन्दोलन गरेर गरिसके पश्चात अनि सम्झौता सरकारले गरे, तपाईँहरूले अब यो देह व्यापार छुट्यो भनेर घोषणा गर्नुभयो। अहिलेसम्म खै त घोषणा गरे त्यसको कुनै कार्यान्वयन पुरा भएको छैन। उहाँ अब हामीले अब उहाँहरूलाई भोट दिएर अगाडि पठायौँ, हाम्रो समस्याहरू राखिदिनु होला भनेर। उहाँहरूले अब हाम्रो समस्या पनि राख्नु भएको छ। अब राख्ने नराख्ने आउँदै गरेको माघ 8 गते संविधान सभामा हाम्रा मागहरू राखेका छौँ। अनि हाम्रो मागहरू कतिसम्म पुरा हुन्छन् त्यही आशा हामीले उहाँसँग राखेका छौँ।
मेरो नाम अमिता वादी। नेपाल सरकारले यहाँ गरेको माग पुरा भएन। पुरा नभए इन्डियामा बढी आओ जाऊ चाहिँ हाम्रो दिदीबहिनीहरूले गर्छ। अब यहाँको पेसा पनि बन्द भयो, अनि दिदीबहिनीले के गरेर खान्छन्? भोक भोकै मरे। भोकै मरेपछि त अब इन्डिया जानै पर्यो। इन्डिया गएपछि के भन्छन्, रोगको महामारी एड्स एचआइभीको यो महामारी पनि रोग पनि बोकेर ल्याउँछन् आफ्ना गाउँका दाजुभाइहरूले, दिदीबहिनीहरूले।
नमस्ते, मेरो नाम गोमती वादी हो। पहिल्यैदेखि हामीले पनि यही यौन पेसा गरेर बच्चाहरू हुर्क्याएर बसेका हौँ। घर बस्ने बास छैन, खाने घाँस छैन। अब माग्न गए पनि दिँदैनन्, अहिले त किनेर खानुपर्छ। 7 वर्ष भयो हामी पनि आन्दोलनमा सानसाना बच्चा लगेर गएको थियौँ। त्यतिखेर भने कि तिम्रो छाक बास कपासको व्यवस्था हुन्छ, यौन पेसा तिमीहरू आजदेखिबाट मुक्त भयो घोषणा गऱ्यौँ हामीले भनेर ताली बजाएर पनि हाम्रो सिडिओ साहब हुनुहुन्छ कि को जानुभयो उहाँ, के भन्छन् मुरामा जाँदाखेरि पेसा चाहिँ आइन्दाबाट बन्द भयो भने हामीले पनि त्यहाँ गएर ताली बजाएर टिका लगाएर सबै छोड्यौँ हामीले।
अहिले यहाँ के गर्नुहुन्छ?
अहिले चाहिँ हामीले केही पनि गरिरहेको छैन। त्यो हाम्रो त्यो घरको अगाडि एउटा पोस्टर लेखिदिएको छ, देह व्यापार के भन्छन् बन्द भनेर लेखेको छ। एउटा सानोतिनो पसल गरेर खान्छौँ। अब केही सरकारले अहिलेसम्म हाम्रो सुनाइ पनि भएको छैन,
रोजगारी अवसर पाउनुभयो कि भएन?
पाइएन रोजगार।
हजुर, अहिले यहाँ के होस् भन्न चाहनुहुन्छ भन्नुहोस् त?
हामीले के भन्न खोज्या हौँ भने यहाँ आएर हाम्रो यौन पेसा गर्ने दिदीबहिनीहरूलाई मुक्त भयो भने घोषणा गरिदिनु भयो, तर पाउन चाहिँ हामीले कसैले पाएको छैन। अहिले 30 वर्ष 40 वर्षको बुढी पनि नेपालमा नबिकेर इन्डिया गएर आफ्नो पेसा गरेर गुजारा बजारा चलाएका छन्। तर हामी त एउटा नेपाली नागरिक हौँ। हाम्रो के भन्छन् जग्गा जमिन अथवा बस्ने केही चिज दिनलाई त हाम्रो नेपाल सरकारले हो नि त, हामी नेपालीलाई दिनुपर्ने न। यहाँ हामी नेपाली नागरिक हो, तर हामी आज इन्डियामा गएर अर्काको भाँडा माझेर खान्छौँ अथवा आफै नै बिकेर खान्छौँ।
भने चाहिँ अहिलेसम्म हामी नेपाली हौँ, नेपालमा हाम्रो कुनै रोजगार छैन। नेपालमा इन्डियामा गएर अर्काको देशमा रोएर कराएर उता पिटाइ खाएर दुनियाँको भाँडामा चाहिँ दुनियाँ दुःख गरेर हामी इन्डियामा बसेर खाइराखेका छौँ। भनेपछि अब हामी त पीडित भयौँ आमाहरू, हामीबाट जन्मेको बच्चाले केही राहत पाएर केही बच्चाहरू खुट्टामा उभिन पायो भने चाहिँ हामी जस्तो दुखी हाम्रो बच्चा, हाम्रो छोरा छोरी नातिहरू नहोस् भन्न हामीले त्यो खोजे।
झुमाको पुनर्स्थापना भयो, मुक्त कमैयाको भयो, देउकीको भयो, वादीको किन नभएको? प्रश्न त्यहाँनिर हो। हाम्रो सभासदजी हुनुहुन्छ, उहाँलाई नै अब प्रश्न गर्नुपर्छ। किन भन्दाखेरि के राज्यले फेरि पनि हाम्रो दिदीबहिनीलाई फेरि पनि अर्को पटक पनि नाङ्गो हेर्न चाहन्छ? कतिपटक हेर्ने नाङ्गो? प्रमुख जिल्ला अधिकारीजी हुनुहुन्छ, नागरिकता लिन गयो, बाउको ठेगान कहाँ छ भन्छ, बाउ खै भन्छ, अनि त्यहाँ एउटा खालको यस्तो खालको हेरेसमेन्ट गरिन्छ, यसको यो बच्चाको बाउ खै अथवा यसको नागरिकताको यो नागरिकता लिन जाँदाखेरि बाउ खै, बाउ भएको भए त उसले सोझै लेखेर लिएर आउँथ्यो, तर पनि त्यहाँ हेरेसमेन्ट गर्ने नियत हो या बदनियत हो थाहा भएन, होइन?
अर्जुनजी, अहिले पनि बाउ खोइ भनिन्छ नागरिकता दिँदाखेरि?
एकदम एकदमै भनिन्छ। जो दुई बुँदे नेपाल सरकारसँग हाम्रो सहमति भएको थियो, त्यो सहमतिमा एउटा कुरा प्रश्न के रूपमा उल्लेखित गरेको छ भने कसैलाई भाँड बदेनी पातर जस्ता शब्दलाई तुरुन्त रोक लगाउने भनेर हाम्रो एग्रिमेन्ट भएको छ सरकारसँग।
हो, सही हो कुरा सच।
त्यस्तो बेला पनि अहिले पनि मैले यता कता ठुल्ठाली बडा ठुला बडा मान्छेसँग भनेको बेलामा उनीहरूले के ए भाँडो मैलो मचायो, यस्ता शब्दहरूले चाहिँ हामीलाई चुनौती दिने, हामीलाई हेरेसमेन्ट गर्ने खालका शब्द पनि अझै पनि जनजीवनमा चाहिँ चलिरहेको अवस्था छ।
अर्जुनजी, यहाँ वादी समुदायले जुन 26 बुँदे माग राखेर चाहिँ सिंहदरबार घेर्यो होइन, तर दुई बुँदामा सहमति भयो।
एकदम
दुई बुँदा मध्येमा पनि कार्यान्वयन गर्ने कुरामा चाहिँ जुन अघि यहाँले भन्नुभयो अपमानजनक शब्द अहिले पनि प्रयोग गरिन्छ।
गरिन्छ
त्यस्तै गरी नागरिकता दिने क्रममा अहिले पनि बाबु खोइ भनेर वादी महिलाका बच्चालाई सोधिन्छ।
एकदम।
त्यसै गरी छात्रवृत्तिको अवस्था चाहिँ के छ अहिले?
छात्रवृत्तिको अवस्था त अब मैले भन्नुपर्दा त एकपटक अलिकति 5000को दरले एक वर्षको लागि दिएको थियो र त्यो 450 रुपियाँ छात्रवृत्ति त्यो स्कुलको नाउँ लेखाउने बेला नै काटिन्छ, त्यो हातमा आउने कुरो छैन।
प्रमुख जिल्ला अधिकारीज्यू, तपाईँ यो जिल्लामा आइसकेपछि वादी महिलाको समस्या समाधान गर्न के गर्नुभयो? यहाँ त धेरै प्रश्न आए।
नेपाल सरकारसँग सहमति भइसकेपछि गृह मन्त्रालयले हामीलाई निर्देशन दिएको छ कि वादी, पातर जस्ता अशोभनीय शब्द जसले व्यक्तिको आत्मसम्मानमा चोट पुर्याउँछ त्यस्ता शब्दहरू राखेर नागरिकता बनेको रहेछ भने त्यसलाई सच्याइदिने भन्ने हामीलाई निर्देशन छ। हामी त्यो अनुसार कसैले सच्याउन आउनुभयो भने हामी सच्याइदिएका छौँ, एउटा कुरा। दोस्रो कुरा, नागरिकताको दिने सन्दर्भमा बाबु खोजिन्छ भन्ने विषय जुन विषय छ त्यो विषय हाम्रो नागरिकता ऐनको प्रावधानलाई पनि हामीले हेर्नुपर्छ। कुनै पनि नेपाली नागरिक महिलाबाट जन्मेको बच्चा रहेछ तर त्यसको बाबु विदेशी रहेछ भने उसले बाबुको आधारमा विदेशी मुलुकको नागरिकता नलिएको भए नेपालबाट नागरिकता पाउँछ भन्ने व्यवस्था छ।
हजुर, यो म एकैछिन प्रमुख जिल्ला अधिकारीजीलाई के रोक्छु भन्दा यो नागरिकताको सवाल अन्य व्यक्तिको हकमा हो, तर वादी समुदायका महिलाबाट जन्मिने बच्चाको हकमा त सबैलाई नागरिकता दिने भनेर पनि सहमति भएको छ नि, अनि त्यो चाहिँ कार्यान्वयन गराउन यहाँलाई केले रोक्यो?
म यसैसँग जोड्न खोजेको, म यसैसँग जोड्न खोजिरहेको छु। त्यो व्यवस्था
तर यहाँले भनिदिनुहोस् न, नागरिकता दिन मिल्छ कि मिल्दैन वादी समुदायका महिलालाई?
सबै खालको महिलाहरूलाई नागरिकता दिन मिल्छ, उहाँलाई मात्रै नमिल्ने भन्ने व्यवस्था नै छैन, सबैलाई दिन मिल्छ। तर समस्या कहाँनिर हो भने उहाँले जुन हेरासमेन्टको कुरा गर्नुभयो, फारम भरेर आउँदाखेरि
यहाँले बाबु कसरी पत्ता लगाउनुहुन्छ भनिदिनुहोस् न मलाई।
हामीले उहाँहरूको थर हेरेर उहाँहरूले आफ्नो दिएको आइडेन्टिटी, स्थानीय निकायले दिएको सिफारिस,
जसले योभन्दा सम्झौता हुनु अगाडि पनि बाध्यात्मक यौन व्यवसाय सञ्चालन गरेर बस्नु भएको थियो, उहाँहरूको बाबुको ठेगान कसरी हुन्छ?
हामीलाई स्थानीय निकायको सिफारिस आवश्यक पर्छ।
अनि उहाँहरूले आय आर्जनको विकल्प नदिँदा समस्या त जस्ताको तस्तै रहेछ नि, यसलाई के भन्नुहुन्छ?
आयारनको विकल्पको सन्दर्भमा मैले त्यतिखेरको सम्झौता हेर्दाखेरि विभिन्न जुन जुन निकायहरूबाट जुन जुन काम गर्ने भनिएको थियो त्यो त्यो निकायबाट त्यो त्यो कामहरू भएको भएदेखि सायद यो समस्या आउँथेन।
उमाजी, यहाँ अधिकार कर्मी आन्दोलन पनि गर्नुभयो, 48 दिनको सिंहदरबार घेराउमा यहाँ नेता बन्नुभयो र अहिले पनि नेता हुनुहुन्छ। तर समस्या चाहिँ जहाँको तै रहेछन्, नेता चाहिँ यहाँलाई मात्रै बनाएको हो।
हजुरले भन्नुभयो नेता, म नेता होइन, म कार्यकर्ता हुँ, समाजसेवी हुँ म।
हजुर,
किनभने 2064 सालमा हामीले लामो 48 दिनको आन्दोलन गरिसकेपछि सरकार बाध्य भएर असोज 28 गते सहमति गर्यो। तुरुन्तै आमाको नाउँबाट नागरिकता दिन उसले चाहेको थर गोत्र अनुसार भनेको छ। अनि दोस्रो के भनेको छ भने वादी समुदायका बच्चाका लागि उच्च शिक्षासम्म छात्रवृत्ति दिने भन्ने कुरा गर्यो।
सायद मलाई लाग्छ वर्षमा 12 महिना हुन्छ, 12 महिनाको कुनै महिना मैले छोडेको छुइनँ सरकारलाई घचघच्याउने, सरकारलाई क्या डेलिगेसन भन्छन्, सरकारलाई बोल्ने भन्छन्, भन्ने भन्छन्, कुनै महिना मैले छोडेको छुइनँ।
त्यो समस्या चाहिँ छ अहिले। के के समस्या छ भनिदिनुहोस् त छोटोमा।
छ, अहिले पनि छ भन्छु म। हिजोसम्म 2064 साल अगाडि त दिदीबहिनीहरूले नेपालमै बसेर कम्तीमा एउटा दुई गाँस खाएर आफ्नो नेपालभित्र त बस्थे, आफ्नो नेपालको माटोमा त बस्थे। अहिले 10-11 वर्षका दिदीबहिनी छोरी बेटीहरूलाई लिएर बाध्यता इन्डिया लैजानु परेको अवस्था छ। किनभने 2065 साल पौष 11 गते मन्त्री परिषदले गरेको निर्णय अब कार्यान्वयन हुन्छ भनेर मुडाको अघि भर्खर दिदीबहिनीहरूले भन्नुभयो। ठुलो पत्रकार सम्मेलन गरेर जिल्ला प्रमुखज्यूहरू त्यहाँ डाकेर जिल्ला शिक्षा अधिकारी, सिडिओ साहब, एलडिओ साहब सबैजनालाई मुडामै जहाँ खुलेआम पेसा थियो त्यो ठाउँमा लगेर ठुलो सभा गरेर उहाँहरूले पत्रकार सम्मेलन गरेर त्यो पेसा त्याग्नुभयो। त्यागिसकेपछि मान्छेले कतिसम्म बाटो हेर्छ? 1 वर्ष, 1 महिना, 4 महिना, 6 महिना, 2 वर्ष, 4 वर्ष, 7 वर्ष बितिसकेपछि दुई छाक त टार्नु पर्यो नि। सबैको आगो बुझाउन सकिन्छ तर पेटको आगो बुझाउन मान्छेले सक्दैन। अनि के गर्नु? 12 वर्ष होइन, 8 वर्षको छोरी पनि लगेर जाने अवस्था आयो। ल्यायो कसले? सरकारले ल्यायो। मेरो त्यो नागरिकतामा अहिले पनि बदेनी लेखिएको छ।
यहाँले सच्याउन जानु भएन?
भोलि मैले देखाउने के? म मात्रै सच्चिएर भएन, देशको सरकार सच्चिनु पर्यो। म सच्चिएर क्या गर्नु? उमावादीको नागरिकता त मैले चाहेको गोत्र अनुसार म पाउँछु, तर वादी समुदायलाई हेर्ने दृष्टिकोण त फरक हुनु पर्यो नि। वादी समुदायले पाउने छात्रवृत्ति पाउनु पर्यो नि। वादी समुदायका महिलालाई दुई छाक टार्नको लागि विदेशी नै होइन, देशमा रोजगार दिनु पर्यो नि, पुनर्स्थापना गर्नु पर्यो नि।
मोहन सिंह राठौरजी, यहाँले त सुन्नुभयो नि होइन, वादी महिलाहरूले जसले आफ्नो समस्या राख्नुभयो। यहाँ चाहिँ क्षेत्र नम्बर 2 को निर्वाचित सभासद, उहाँहरूको मत पनि यहाँले पाउनुभयो नि होइन?
पाएको छु,
अनि यो समस्या छ भन्ने यहाँलाई थाहा थिएन?
राम्रोसँग थाहा छ।
अनि सम्बोधन चाहिँ किन गर्नु भएन?
विगतमा भएका धेरै सम्झौताहरू थन्किएका छन्, शान्ति मन्त्रालयको दराजमा थन्किएका छन्। चाहे त्यो कमैया पुनर्स्थापना गर्ने कुरा होस्, चाहे त्यो कमजोरीहरूको व्यवस्थापन गर्ने कुरा होस्, चाहे वादीहरूलाई भएको विगतको 26 बुँदे सहमतिलाई कार्यान्वयन गर्ने सवाल होस्। अब सारमा भन्नु पर्दाखेरि जबसम्म हामीले यो सङ्क्रमणकालको अन्त्य गर्न सक्दैनौँ, अर्थात् निर्धारित समयमा माघ 8 गते संविधान सभाबाट संविधान जारी हुन सक्दैन, तबसम्म हामीले अझै पनि ती सम्झौताहरू व्यवहारमा लागू हुन्छन् भन्ने कुरामा हामी आशावादी हुने ठाउँ छैन। किनभनेदेखि त्यसको समाधान मैले अघि पनि निवेदन गरेँ।
कसरी हुन्छ त त्यसको समाधान?
त्यस्ता विभिन्न सम्झौताहरू जुन छन् सामाजिक अब आर्थिक रूपमा पछाडि परेका अपमानित भएका विभिन्न वर्ग जाति समुदायका हक हितलाई सम्बोधन गर्नको लागि नै हामीले अहिले एउटा आन्दोलनपछि नयाँ संविधानको घोषणा गर्ने, सङ्घीय गणतान्त्रिक लोकतन्त्रको जहाँ समतामूलक समाजको निर्माण गर्न सक्ने, चाहे रोजगारीका कुराहरू गरौँ। हामीले सुन्यौँ हाम्रा महिला दिदीबहिनीहरूलाई सम्झौता भयो, यौन व्यापार देह व्यापार गर्नलाई बन्देज लगाए त्यसको बाध्यतापूर्वक उहाँले भारतमा जानुपर्ने जुन बाध्यता उहाँले भन्नुभयो, यो अत्यन्त भयावह स्थिति हो।
हजुर, म एकैछिन यहाँसँग पछि आउँछु। हामीसँग जिल्ला शिक्षा अधिकारीजी पनि हुनुहुन्छ।
हामीले वादी समुदायको अलगै यति सङ्ख्या भनेर भनिराखेको अवस्था छैन र सम्पूर्ण दलित समुदायका बालबालिकाहरूले छात्रवृत्ति पाइराखेको अवस्था छ। 1 देखि 10 सम्म, कक्षा 10 सम्मको कुरा गर्दैछु मैले, दलित समुदायले पाउने छात्रवृत्ति। क्याम्पस लेभलको छात्रवृत्तिका लागि हामीसित त्यस्तो कार्यक्रमहरू उपलब्ध छैन।
हजुर, जुन चाहिँ सरकार र वादी समुदाय बीच भएको सम्झौतामा 2 नम्बरमा के भनिएको छ भन्दा वादी समुदायका बालबालिकालाई छात्रवृत्ति उपलब्ध गराउने भनेर यो 2 बुँदे सहमति पत्रमा पनि हस्ताक्षर गरेको छ तत्कालीन समयमा। तर यो चाहिँ यहाँले अहिले दलित समुदायबाट पाउने छात्रवृत्ति मात्रै प्रदान गरिएको छ भनेर भन्न मिल्छ?
कुनै पनि विद्यार्थीले एउटा छात्रवृत्ति पाउने व्यवस्था हो। नदोहोरिने गरी छात्रवृत्तिको व्यवस्था नेपाल सरकारले गरेको अवस्था। यसमा वादी समुदायका विद्यार्थीले पनि छात्रवृत्ति पाएको यदि विद्यालयमा गएको छ र 80% हाजिरी छ भने त्यो छात्र छात्राले छात्रवृत्ति पाउँछ।
वास्तवमा हामीले यो माग राख्ने बेलामा हामीले के कुरा छात्रवृत्तिका साथै जोडेर के कुरा राखेका थियौँ भन्दाखेरि भरण पोषण सहित निःशुल्क शिक्षाको व्यवस्था हुनुपर्छ भनेर हामीले कुरा राखेका थियौँ। अब हाम्रो 26 बुँदे मागमा एउटा माग यो पनि हो। त्यसले गर्दाखेरि अब यहाँ त कसो भयो भन्दाखेरि दलितसँगै राखेर वादीलाई पनि हेर्ने व्यवस्था मिलाइयो। अब हाम्रो भनाइ के कहाँनिर हो भन्दाखेरि दलितभित्रको पनि दलित हो वादी। यदि हामी समावेशीका कुरा गर्छौँ, समानताका कुरा गर्छौँ भने अलिकति सकारात्मक विभेद गरेर अलिकति माथि ल्याउने खालको किन प्रयास हुँदैन?
दिनकै प्रधानमन्त्री मात्र बदलिने काम भएका छन्, कुर्ची तानातान पैसाले घर बराबर मात्र गरेका छन्, साँच्चै वादीको पीडा बुझेका छन् छैनन्। 64को त्यत्रो आन्दोलन गऱ्यौँ हामीले, खै त यो सरकारले वादीका लेखेर मात्र दुई बुँदे माग मात्र सीमित राखेर को कुनामा कुप्चिया छ थाहा छैन। कोही दिदीबहिनी यौन पेसाको शिकार भएर बाध्य भएर जीवन धानेर बसेका छन् भने चाहिँ कोही दिदीबहिनी मागेर घुमन्ते मागन्ते जीवन धानेर त्यसरी बसेका छन्। तपाईँ भन्छन् माग्न जाने बेला के भन्छन् भने चाहिँ तिमीहरूलाई लाज छैन, देख्ने हो भने चाहिँ हिर्ने बेन्चमा र मञ्चमा नाच्ने जस्ती छौ, अनि आएर हामीसँग भिख माग्छौ, तिम्रा पोइ मरिहाले, तिम्रा भाइ मरिहाले, तिमीहरू के रानी हौ र भनेर गाउँकी दिदीबहिनीले माग्न जाँदाखेरि भन्छ। यो सरकारले त अहिले ठाउँ ठाउँमा घर दिइसक्यो, ठाउँ ठाउँमा बाख्रा पालन दिइसक्यो, मुर्गा पालन दिइसक्यो, माछा पालन दिइसक्यो, जमिन नापी भइसक्यो भनेर भन्छ। म यहाँ जिल्ला प्रशासन कार्यालयका म सिडिओ साहबलाई भन्छु, किन मोहिनी र हाम्रो छेउ कुना किनारमा बसेको चौधरी समुदाय मुक्ति समुदायले दुई कट्टाको दरले जमिनसम्म र क्युफिटको हिसाबले दारसम्म पाइसक्यो भने चाहिँ हामी वादी समुदाय यो नेपालको नागरिक होइन र? सबैको लागि आयोग बन्यो, हाम्रो आयोग खोइ? वादीका दुःखका पीडा आयोगमा अहिलेको संविधानमा भनिदिनु होला है।
म पत्रकार गणेश चौधरीजी हुनुहुन्छ, यहाँ यो विषयमा लेखी पनि राख्नु भएको छ। मुख्य समस्या चाहिँ के छ वादी महिलाहरूको अहिले राखिदिनुहोस् त।
अहिलेको समस्या खास के हो भने जस्तै अब अघि पनि बलचोरको कुरा आयो र अब अहिलेको सरकारले चाहिँ वादी समुदायका लागि जग्गा भएकाहरूलाई घर बनाइदिने भन्ने कुरा गरेको छ। अब जग्गा भएकोलाई त घर बनाइदिन्छ, तर अब जग्गा नभएकोलाई चाहिँ के गर्ने भन्ने निकै समस्या छ। जो करिब करिब 7-8 वर्षदेखि बलचोरको त्यो जङ्गलमा बसिराख्नु भएको छ, त्यो हाइवेमा अघि भर्खर मात्रै पनि कुरा उठ्यो। र अर्को कुरा जस्तै शिक्षाको सम्बन्धमा कुरा आएको थियो, छात्रवृत्ति मात्रै ठुलो समस्या रहेनछ, सबभन्दा ठुलो समस्या त ड्रप आउटको रहेछ त्यहाँ। जस्तै एउटा विद्यार्थी एक कक्षामा दुई कक्षामासम्म पढ्छ, जब 5-6 कक्षा पुग्छ त्यसपछि त्यो स्वतः इन्डियातिर जानुपर्ने बाध्यता छ। जस्तै अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने एउटा विद्यार्थीले 10सम्म पढेर यो देशको सफल नागरिक हुन्छ भन्ने कुरा चाहिँ कल्पना कतिसम्म गर्न सकिन्छ भन्ने पाटो छ। र अहिले 10सम्म मात्रै पढाएर वादी समुदाय कति उँभो लाग्न सक्छ।
वादी कम्युनिटीको बस्तीमा चाहिँ यहाँ देह व्यापार गर्न पाइँदैन भनेर चाहिँ बोर्ड पनि टाँसिया छैन। यो चाहिँ के हो? प्रहरी प्रमुखजी हुनुहुन्छ यहाँ, विक्रम चन्दजीलाई म सोध्न चाहन्छु, यो यहाँहरूले गर्नुभएको हो कि अथवा त्यही समुदायको व्यक्तिले हो कि यहाँहरूको पहल के छ अहिले?
बोर्ड कसले राखेको भन्ने कुरा त मलाई त्यो जानकारीमा भएन। त्यो बेलाको अवस्थामा कुनै अब घोषणा भइसकेपछि वादी समुदायका सदस्यहरूलाई पनि त्यसले प्रोत्साहित गरोस्, त्यसले चाहिँ त्यो ठाउँमा चाहिँ नहोस् भन्नुको लागि त्यो राखेको हुनुपर्छ जस्तो लाग्छ मलाई।
यहाँले चाहिँ वादी समुदायको जहाँ बस्ती छ त्यहाँ चाहिँ देह व्यापार गर्न पाइँदैन भनेर चाहिँ यहाँले झुन्ड्याउनलाई चाहिँ सफल हुनुभयो, तर सीमा पारी रोक्न चाहिँ यहाँ सक्नु भएन नि त। यहाँले कसरी रोकथाम हुन्छ त यो?
होइन, आवत जावत गर्नलाई चाहिँ सम्पूर्ण चाहिँ नागरिक चाहिँ कुनै पनि चाहिँ न भारतमा जानलाई कुनै पनि प्रकारको के अरे भिसाको आवश्यकता छैन, जानलाई त सबै स्वतन्त्रतै हुनुहुन्छ। र कुनै कुनै ठाउँमा हामीले विभिन्न ठाउँहरूमा नाकाहरूमा यदि कोही मान्छे देह व्यापारको लागि या चेलीबेटी बेचबिखनको लागि चाहिँ गइरहेछ भने उसलाई चाहिँ रोकेर सल्भ गरेका छौँ।
तर त्यही नीति बनेको छ, सम्झौता भएको छ भन्दा भन्दै पनि हाम्रै आँखा अगाडि नै वादी समुदायका महिलाले त्यो समस्याको समाधान भएको छैन भनेर त यहाँले पनि सुन्नुभयो र धेरै मिडियामा पनि आइराखेको छ।
ल
अहिले नेपालमा होइन, नेपाल बाहिर भारतमा गएर चाहिँ धेरै वादी महिलाले देह व्यापार गर्न चाहिँ बाध्य छन् भन्ने कुरा चाहिँ यहाँले पनि थाहा पाउनु भएको छ होइन?
यो कुरालाई यहाँले राखेको कुरालाई चाहिँ म स्वीकार गर्दछु। तर यो कन्जर्भेटिभ रूढिवादी समाजमा जब हाम्रो यो सुदूरपश्चिमको समाजमा विभिन्न प्रकारको चाहिँ दुईटा प्रकारले यसको चाहिँ पोजिटिभिटी पनि छ, यसमा नेगेटिभिटी पनि छ। यसमा सकारात्मक पक्ष भनेको यहाँको चाहिँ सुदूरपश्चिमको समाज एकदमै सामाजिक रूपमा सांस्कृतिक रूपमा बलियो छ भने यो भित्र विभिन्न प्रकारका कुरीतिहरू, परम्परागत कुरीतिहरू, वादीको समस्या छ, छाउपाडीको समस्या छ, महिला हिंसाका समस्याहरू छ।
वादीको के समस्या छ यहाँले भन्नुभयो नि, जबकि सम्झौता पनि गरिसक्यो सरकारले, उहाँहरूले चाहिँ बाध्यात्मक यौन व्यवसाय चाहिँ उहाँहरूले गर्न पर्दैन, आय आर्जन पनि हुन्छ भनेर सम्झौता गरियो, उहाँहरूको के गल्ती छ?
सरकारले विभिन्न प्रकारका कार्यक्रमहरू ल्याएर चाहिँ उहाँहरूको उत्थानको लागि चाहिँ विभिन्न प्रकारका कार्यक्रमहरू ल्याएर चाहिँ लागू गरिराखेको छ र केही कुराहरू चाहिँ उहाँहरूलाई चाहिँ के अरे त्यो मानसिकताबाट पनि माथि उठाउनलाई, उहाँहरूलाई पनि समाजमा पुनर्स्थापन गर्नको लागि चाहिँ आर्थिक रूपमा होस्, सामाजिक रूपमा होस्,
नेपाल प्रहरीले चाहिँ के गरिरहेछ यहाँ?
नेपाल प्रहरीले चाहिँ लैङ्गिक विभेदताको सम्बन्धमा कुनै पनि चाहिँ महिला हिंसाको कुराहरू भयो, जातीय विभेदका कुराहरूमा चाहिँ कुनै पनि प्रकारको हामीसित उजुरी आउँछ भने त्यसलाई हामीले शून्य सहनशीलता लिएर त्यसमा हामीले कारवाही गरिराखेका छौँ।
हजुर, हामीसँग स्थानीय विकास अधिकारीजी हुनुहुन्छ कृष्ण प्रसाद लम्सालजी।
धन्यवाद।
यो विकासको दायराभित्र वादी समुदायका विकासका लागि चाहिँ यहाँहरूको योजना के छ?
सर्वप्रथम त नेपाल सरकारले जिल्ला विकास समितिलाई पठाइएका विभिन्न विकास अनुदानमा केही सेक्टरहरूलाई प्राथमिकता प्राप्त क्षेत्रहरू भनेर तोकेको छ। खास गरी सीमान्तकृत वर्ग र लक्षित समुदायहरूको क्षमता विकास र स्तरोन्नतिको निम्ति चाहिँ अधिकारमा आधारित विकास कार्यक्रम अनुसार हामीले कुल बजेट प्राप्त विकास अनुदानको 35% चाहिँ सम्बन्धित क्षेत्रमा खर्च गर्ने गरेका छौँ। त्यसमा चाहिँ खास गरी लक्षित कार्यक्रम यो पिछडिएको क्षेत्र समुदाय जात जातिको निम्ति पर्छ र 15% चाहिँ बजेट त्यो क्षेत्रमा छुट्याउनु पर्ने हुन्छ।
त्यसभित्र चाहिँ वादी समुदायकै लागि भनेर यहाँले कति
त्यो क्षेत्रमध्ये एउटा उपक्षेत्रको रूपमा रहेको वादी समुदायको निम्ति चाहिँ नेपाल सरकारले हामीलाई केन्द्रबाट 2 लाख रुपियाँ प्रदान गरेको छ भने जिल्ला विकास समितिले आफ्नो आन्तरिक स्रोतबाट चाहिँ यो वर्षको हकमा चाहिँ 2 लाख रुपियाँ चाहिँ विनियोजन गरेको छ। त्यसको आधारमा अहिले हाम्रो बजेट
अहिलेसम्म चाहिँ वादी समुदायका लागि के माग छ, के चाहिँ आवश्यकता छ भन्ने यहाँले पहिचान गर्नुभएको छ?
होइन छ, माग छ हाम्रो उहाँहरूको प्रत्येक गाउँ विकास समितिको वडा नागरिक मञ्च हुँदै आएको योजना प्रक्रियाबाट आएका योजनाहरू छन्। तीमध्ये प्राथमिकताको आधारमा सबैलाई सम्बोधन हुने गरी चाहिँ उहाँहरूबाट आएका योजनाहरूलाई नै हामीले प्राथमिकता दिन्छौँ।
हामीसँग अन्य सहभागीहरू पनि हुनुहुन्छ।
सबैभन्दा यो पुस 65 पुस 23 गतेको मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्नु जरुरी छ एक। र समग्र वादीहरूका विकासको बारेमा शिक्षा, स्वास्थ्य, रोजगार र घाँसबास कपासको व्यवस्था गर्नु अनि यो एकदम नितान्त जरुरी छ। यहाँ सबै क्षेत्रबाट पाल्नुभएका जिल्ला अधिकारीज्यूहरू अनि जिल्ला विकासका अधिकारीज्यूहरूलाई सबैलाई वादीको अहिले समस्या हेर्नुहोस्। बलचौरमा हेर्ने हो भने अस्ति एउटा बच्चा मर्यो चिसो लहरले, यो शीत लहरले।
नमस्कार, म प्रेम विक र मैले सोझै प्रश्न राख्दाखेरि मान्यज्यूका राख्न चाहन्छु कि उहाँले चुनावको ताकामा उहाँले भन्नुभएको थियो दलित र वादी समुदायको सुरक्षित बासको व्यवस्था चाहिँ हामी जसरी पनि गर्छौँ भनेर उहाँले भन्नुभएको थियो। अहिले पनि बलचौरका वादी लगायतका टिकापुर, धनसिंहपुर र मालाखेतीका वादीहरू असुरक्षित बसोबासको जगेडामा बसिरहेका छन् र यहाँहरूले अहिलेसम्म त्यो सुरक्षित बासको व्यवस्था कसरी र किन गर्न सक्नु भएन, मेरो भएको प्रश्न छ। र अहिले पनि यदि यहाँ तपाईँ अहिले आउँदै भएको छ, अहिले पनि प्रमुख जिल्लाधिकारी यहाँ हुनुहुन्छ, जीसीओ साहब यहाँ हुनुहुन्छ, एलडिओ साहब यहाँ हुनुहुन्छ। बलचौरको बत्तीको समस्या आजको होइन, चुरा नगरपालिकामा पनि उहाँहरूले आन्दोलन गर्नुभयो, चक्का जाम गर्नुभयो र सबै निकायहरूले हामी बत्ती बाल्छौँ भनेर आश्वासन पनि दिनुभएको छ। र तपाईँ तत्काल आजको आजै यही मञ्चबाट र यहाँको चाहिँ वन विभागलाई र सिडिओ साहब लगायतका साथीहरूले तत्काल त्यहाँ बत्ती बाल्ने व्यवस्था गर्नुहुन्छ कि हुँदैनन् र यो प्रतिबद्धता व्यक्त गर्नुहुन्छ कि हुँदैन, मेरो एउटा प्रश्न मान्यज्यूका।
हस्, यहाँलाई धन्यवाद। मोहन सिंहजी, यो बलचौरमा मात्रै बत्ती नबल्नुको कारण चाहिँ के हो?
बलचौरमा मात्रै होइन, त्यसको छेउमा प्रगति नगर भन्ने छ, कमैया बस्ती, त्यहाँ बलेको छैन। त्यसको साथसाथै रानी जमरा कुलरिया सिँचाइ आयोजनाबाट उठेका विस्थापित भएका सुकुम्बासी बस्तीमा पनि बत्ती बलेको छैन। यो तिनटै समुदाय मेरो क्षेत्रभित्र छन् र मैले प्रतिबद्धता जाहेर गरेको छु। उहाँहरूको त्यो ठाउँमा सकेसम्म छिटो बत्ती बाल्नुपर्छ भनेर म लागिरहेको छु, उहाँहरू सँगसँगै लागेको छु। जिल्लाको टिकापुरको कार्यालयले माथि माथि देखाउने चलन छ हाम्रो, माथि माथि, त्यो माथि पनि पुग्यौँ हामी।
संविधान सभामा यहाँ हुनुहुन्छ, यहाँभन्दा माथि त कोही पनि छैन।
601 जना, 601 जना, 601 मध्येको
हजुर, यहाँहरूले नि कानुन बनाउने हो नि।
हो। यो तितो यथार्थ हो कि भन्नुपर्दाखेरि अब दुनियाँले सुनिरहेको छ, मैले अब अलिकति सीमाभित्र गएर बोल्नु उचित हुन्छ। छोटकरीमा भन्दाखेरि सारमा त मैले अघि पनि भनिसकेँ, यी हाम्रो यावत समस्याहरू छन् विगतमा भएका असङ्ख्यता।
मलाई यति मात्रै भनिदिनुहोस् न, उहाँको सोझो जवाफमा चाहिँ बत्ती नबल्नुको कारण यहाँले नि भन्नुभयो कमैया बस्तीमा बत्ती बला छैन, वादी समुदाय बस्ने ठाउँमा बत्ती बला छैन, अरू त्यस्तै व्यक्तिहरू बस्ने ठाउँमा नबस्छ।
हजुर हजुर, बत्ती बलेको छैन, त्यसको त्यति बलचौरको नजिकबाट उठेको रानी जमरा कुलदरियाबाट उठेको 200 परिवार जुन विस्थापित भएका छन्, योभन्दा विगतको प्रयोगले थाहा छ, हामीले त्यहाँबाट उठाउने काममा पनि उठायौँ।
तर पहिले बत्ती भएको तर अहिले उठेको ठाउँमा बत्ती भएको छैन। अर्थात् त्यो क्षेत्रमा मैले वचनबद्धता गरेका, मलाई प्रत्यक्ष मत दिएर प्रश्न उठाउने, औँला ठड्याउने प्रश्नकर्ताहरूलाई मजाले बलिरहेको छ।
यहाँको घरमा त बत्ती बल्छ नि होइन?
तर लोड सेडिङको कारणले पर्याप्त बल्दैन। हामी सबैको ठाउँमा नजिकै भएको कमैया बस्तीमा चाहिँ जग्गा दिएको छ, त्यहाँनिर किन दिएन वादीलाई विरोध गर्यो भन्ने कुरा त्यो होइन। त्यो 57 सालमा जुन कमैया मुक्तिको घोषणा भयो त्यसपछि पाएको जग्गा हो। उहाँहरू पछि आएर बस्नुभएको, जुन बेला चाहिँ बल्चौरमा अव्यवस्थित बसोबासको नाममा, सुकुमासीको नाममा जग्गा पाइन्छ भनेर चाहिँ धेरै जिल्लाबाट आए मान्छेहरू, उहाँहरू पनि मैले भने यो वादी समस्यासँग सम्बन्धित संस्थागत रूपमा परम्परागत रूपमा आएको समस्या एउटा पाटो छ, बल्चौरमा बसेको 250 परिवारको अर्को पाटो छ।
कहिले बल्छ मात्रै?
बत्ती बन्नलाई जहिले यो वन विभागको डिएफओ साहबले आँखा चिम्लिनुहुन्छ, यो विद्युतको कर्मचारी गएर लाइन जोड्ने बेला अख्तियारले सुनाउँदैन, जुन बेला त्यहाँ बिजुली उसको अधिकारीले चाहिँ रोकथाम हुँदैन, त्यति बेला बत्ती बल्छ। आदेश आइसकेको छ। मैले भने मुद्दा लड्छ जाइरहन्छ भन्नुहुन्छ भने मैले आफ्नो लेटर प्याडमा लेखेर दिएको छु, मुद्दा खेप्यो भने म खेप्नुला, जेल गए म जाउँला, त्यो बत्ती वन विभागसँग समन्वय हुने बत्ती बल्छ।
हजुर उमाजी, यहाँ त समस्या चाहिँ सम्झौता भयो, तर अहिले पनि वादी समुदायका व्यक्तिहरू त अँध्यारोमै बसिराख्नु भएको छ भने उहाँहरूले अरू एक्सेस त उहाँहरूको कसरी हुने रहेछ त?
अब त्यही त गाह्रो विषय भयो नि, त्यही गाह्रो विषय भयो। जुन समस्यालाई लगेर हामी जिल्लाबाट लगेर केन्द्रसम्म आन्दोलन गऱ्यौँ, सरकारले गर्छु भने कुरा पनि गर्दैन भने यो क्वेसन मैले होइन, मिडियाका साथीले सरकारलाई गर्नुपर्छ भन्ने मेरो आग्रह हो। सरकारले गर्छु भन्ने कुरा आज पनि गर्नु भने तपाईँलाई लाज लाग्छ कि लाग्दैन भनेर यो मिडियाका साथीहरूले घचघच्याउनुहोस्। तर वादीको दुर्भाग्य हुन्छ हुन्छ हुन्छ, सरकारले मचो मचो भेगुता गराएको छ। कुरा के हो भने म सानो कुरा भन्छु, यहाँ जिल्ला प्रमुखज्यू हुनुहुन्छ, जिल्ला शिक्षा अधिकारीज्यू हुनुहुन्छ, जिल्लाका सबै अधिकारीज्यू यहाँ हुनुहुन्छ र सँगसँगै हाम्रो सौभाग्य मान्यज्यू पनि हामीसँग हुनुहुन्छ र अहिले उहाँको पार्टी सरकारमा छ। मेरो आग्रह के हो भने तपाईँहरू सबैलाई सुन्नु न, मेरो आग्रह के हो भने केन्द्रको सरकार भन्दा स्थानीय स्तरीयको सरकार पनि कमजोर हुँदैन।
यहाँ पनि त धन्य सभासद बनिसक्नु भएको थियो नि त,
कुन माने भन्नुहुन्छ भने त्यहाँनिरको चौधरी बस्तीलाई जग्गा दिएर बसाउन त केन्द्रको सरकारले फलानु बच्चाहरूको यति नम्बर यति किता यो भूमिको यो वनको जग्गा दिएर बसाउन त सरकारले भनेको छैन होला। दिने जग्गा त यहाँकै केन्द्रीय यहाँकै जिल्लाको सरकारले दिएको हो नि त। त्यो निर्णय खै त वादी समुदायलाई गरिदिएको होइन। अघि भर्खरै छात्रवृत्तिको कुरा आयो, छात्रवृत्ति हो, हामी दलितभित्र पनि दलितहरू वादी समुदाय पर्छ, तर दलितको छोरीलाई हेर्ने दृष्टिकोण र वादी महिलालाई हेर्ने दृष्टिकोण फरक छ। म हजुरले भन्नुभयो नेता नेता भइदियो मेरो नागरिकता बदेन भनेर लेखिन्थ्यो र लेखेको थिएन नि त, एकदमै ठिक भन्नुभयो।
तर यहाँलाई त नेता बनाएर त पठाइसक्नु भएको छ नि।
तर अझै पनि समाजको हेर्ने दृष्टिकोण त आज पनि फरक छ नि त।
अब के गर्नुपर्छ त? अहिले जति पनि मागहरू कार्यान्वयन गर्नलाई के के मागहरू पुरा भयो भने चाहिँ यो जुन बाध्यात्मक यौन व्यवसाय फेरि पनि सञ्चालन गर्न पाऊँ भनेर त माग राखेको त होइन यहाँ।
सबैभन्दा सुरुमा त म सम्पूर्ण सबै आजका अतिथिज्यू र सम्पूर्ण साथीलाई मेरो आग्रह के हो भने व्यापार भन्ने इच्छाले गर्ने चिजलाई व्यापार भन्छ, मैले बुझाएको कुरो, म पढाइ लेखा चाहिँ छुइनँ है। अर्को कुरा हामीले भन्ने भाषा र हामीले भन्ने बोली यौन शोषण हामी भन्छौँ, किनभने उनीहरूले आफ्नो इच्छाले गरेका पक्कै छैन, पक्कै छैन। त्यसैले त्यो यौन पेसा होइन, यौन व्यापार होइन, त्यो यौन शोषण हो भनेर हामी सबैले भन्नु असल राम्रो कुरा होला। विदेशमा गएर अघि भर्खर भन्नुभयो चुटाइ खान्छौँ, पिटाइ खान्छौँ, एड्स HIV लाग्यो भने जानेको आखिरमा त भारतले पनि नेपाललाई पठाउनु त हो होइन, नेपाललाई पठाउनु त हो। त्यो कुरालाई अन्त हुनको लागि कम्तीमा त्यो घोषणा त्यो कार्यान्वयन हुन दिनका लागि पनि हामीले दिशा टार्नका लागि त यहाँ के न के व्यवस्था हुनु पर्यो नि।
हजुर प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई पनि प्रश्न आएको छ, यो बत्ती नबल्नुको कारण के हो? अर्को कुरा चाहिँ शान्ति सुरक्षाको कुरा गर्दाखेरि चाहिँ झन् बत्ती नबल्नु भनेको त त्यो क्षेत्रमा अघि प्रहरीज्यूले के भन्नुभएको थियो प्रमुखले भने त्यहाँ शान्ति सुरक्षा कायम गर्नका लागि प्रहरी बिट पनि राखिएको छ, अनि बत्ती नबल्दा चाहिँ असुरक्षा हुँदैन?
बत्ती त्यो बस्तीमा किन बलेन त्यो मैले पनि अनुसन्धान गर्नुपर्ने विषय हो।
यहाँ त यो क्षेत्रकै प्रमुख हुनुहुन्छ, शान्ति सुरक्षा दिनुपर्ने निकायमा हुनुहुन्छ, यहाँलाई थाहा थिएन?
निश्चितै हो, सम्बन्धित कार्यालयलाई मैले त्यहाँ त्यही ठाउँमा किन बनेन भनेर सोध्ने कुरा म उहाँहरूलाई सोध्छु र भोलिका दिनहरूमा के पहल गर्न सकिन्छ त्यो कुरा गरौँला। यसबाहेक अरू एक दुईवटा कुराहरू पनि आएको हुनाले म त्यो कुरा पनि क्लियर गर्न चाहन्छु।
हजुर, छोटोमा राख्नु।
जस्तो नागरिकता संशोधनको विषयको कुरा उठाउनु भएको थियो। नागरिकता संशोधनमा मैले फेरि पनि के भन्न चाहन्छु भने कुनै अशोभनीय शब्द, अप्रिय शब्द, आत्मसम्मानलाई चोट लाग्न सक्ने खालका शब्दहरू राखेर नागरिकता बनेको छ भने त्यस्तो शब्दहरूलाई संशोधन गर्न सकिन्छ। भोलि आए पनि सकिन्छ, आज पनि सकिन्छ, हिजो पनि गरेका छौँ।
अर्को कुरा चाहिँ वादी महिलाका बच्चाले आमाको नामबाट नागरिकता बनाउन नपाएको कुरा त यहाँले सुन्नुभयो।
हजुर,
यहाँले चाहिँ यो जसका बाबु खोज्दाखेरि यहाँले सभासदहरू नेताजीहरूको नाम लेख्न सक्नुहुन्छ नागरिकतामा?
बाबुको नाम किटान गर्ने हामीले होइन, ऐनमै मातृत्व वा पितृत्व भनेको हुनाले उहाँको मातृत्व को हो अथवा पितृत्व को हो भनेर खोज्नु चाहिँ पर्छ।
कसले खोज्ने थियो?
त्यो सम्बन्धित स्थानीय निकायको सिफारिसमै उल्लेख भएर आएको हुनुपर्छ।
यो नागरिकता सम्बन्धी कुरा पनि हामीले थुप्रै कुराहरूमा योभन्दा पहिला चाहिँ जिल्ला प्रशासन कार्यालयमा प्रयास गऱ्यौँ र जिल्ला प्रशासन कार्यालयबाट के भयो भने उसको आमा हिजो चाहिँ दाङमा बसेको थियो अथवा बर्दियामा बसेको थियो अथवा सुर्खेत बसेको थियो, तर यहाँको जिल्ला कार्यालयले के भन्छ भने तपाईँ सुर्खेतमा दाङमा गएर नागरिकता लिनुहोस् भन्छ। दाङमा अथवा सुर्खेतमा अथवा चाहिँ बर्दियामा गएर लिँदाखेरि उसले तपाईँको बसोबास कहाँ कैलालीमा हो भन्छ, अनि उसले कैलाली पठाइदिन्छ भने यो समस्या हो। यो जिल्लाले तपाईँको आमाको जन्म कहाँ भएको भनेर दाङ भन्छ, त्यहाँ नागरिकता लिएको छैन उसले। दाङले के भन्छ भने तपाईँको अहिलेको बसोबास कहाँ हो भनेर कैलाली भन्छ, अनि कैलालीमा लिनुहोस् भनेर भन्छ। भनेपछि मान्छे चाहिँ दाङ जाने अथवा चाहिँ बझाङ जाने अथवा कैलाली जाने, यदि जहाँ बसोबास छ उसको त्यही बसोबास भएको त्यही जिल्ला नागरिकता दिनुपर्छ भन्ने कुराहरूमा वादी महिलाहरूको माग हो।
2065 सालमा जुन सरकारले कार्यदल बनायो, जहाँ चाहिँ 11 जिल्लामा गरेको अध्ययन अनुसार 28% वादीको मात्रै घर छ, अनि त्यो घर नभएका वादी समुदायका महिलाको नागरिकता बनाउन यहाँले अवरोध गरेपछि उहाँले घर कहाँ देखाउने?
अनि नागरिकता बनाउन अवरोध गरेको होइन,
होइन, उहाँले अघि भन्नुभयो नि समस्या त रहेछ नि, जसको घर छैन ऊ जहाँ पनि बस्न सक्छ, तर नागरिकता त यहाँले दिनै रोक्नुभयो भने त उहाँहरूको बच्चाहरू चाहिँ नागरिकताविहीन भएर बस्ने।
समस्या नागरिकता दिन रोके पनि होइन।
यहाँले दिनुहुन्छ। अहिले जति पनि कैलाली जिल्लामा बसेका वादी समुदायका महिलाका बच्चालाई चाहिँ नागरिकता दिन्छु भनेर यहाँले भन्न सक्नुहुन्छ यहाँबाट?
कुनै पनि मान्छे यहाँबाट लिन चाहनुहुन्छ भने उहाँदेखि यहाँ सरेका मान्छेहरूले बसाइ सराइको कागज लिएर आउनु भने उहाँले नागरिकता पाउनुहुन्छ, समस्या छैन।
त्यसको अलिकति समय दिए पनि
हजुर, यो बसाइ सराईको कागज कसरी दिन्छ? जसको घरै छैन सराई कसरी हुन्छ?
स्थानीय निकायले दिन्छ त्यो।
मेरो नातिनीको र मेरो बुहारीको छोराको बिहा दर्ता गराउँदाखेरि के भने कि सती गएर धनसिंहपुर गएर लिएर आऊ भने, एउटा छोराको बिहा दर्ता त्यही दोधारा गाविसमा बनाए, सानो बच्चालाई पालन पोषण दिन्छ, कति पैसा दिन्छ महिनाको 400 कति, एउटा बच्चाले पाउने, एउटा बच्चालाई यहीँबाट नाम कटाइदियो भने उहाँदेखि लड्न यहाँ आएँ। अहिले हेर्नु बिहा दर्ता पनि बनाइदिएन त्यो गाविसमा, न मेरो बच्चाले त्यो पालन पोषणवाला के हो त्यो बच्चाले दुध खानेवाला त्यो पैसा अहिलेसम्म पाएको छैन। उहाँबाट झगडा गर्दा यहाँ आएँ, यहाँ पनि दिएनन्, वादीको बच्चा भनेर यति गाह्रो छ भनी साध्य छैन।
जो चाहिँ अविवाहित हुनुहुन्छ, उहाँको बच्चा छ, कसरी विवाह दर्ता हुन्छ?
हामीले भएर त्यो घोषणा छैन। हो, त्यही त मतलब यो जुन प्रचलित कानुन व्यवहार त्यसलाई त सुधार्नु, त्यसलाई सच्याउनु छ आमा वा बाबुको।
त्यही प्रचलित कानुन अनुसार भएन भनेर नि त आन्दोलन गर्नु पर्यो, सम्झौता भएर उनीहरूको बच्चालाई नागरिकता देऊ भनेर चाहिँ सरकारले भनेको छ, तर उहाँहरूले दिनुहुन्न भने
अनि उहाँले सिडिओले अनि हजुर हो कुरो भनेको छ, तर नियममा परिमार्जन गरेको छैन। सिडिओले गर्न सक्नुहुन्न, उहाँ लाचार हुनुहुन्छ, उहाँले कानुनले बाँधेको छ, उहाँलाई त्यो प्रचलित कानुनभन्दा बढी गरेर घोषणा गरेर त्यो हुन सक्दैन। त्यसको लागि परिमार्जन गर्नुपर्छ।
सम्झौता चाहिँलाई हामी कानुन मान्दैनौँ।
होइन, सम्झौता भनेको त्यस्ता सम्झौता मैले अघि भने नि शान्ति मन्त्रालयमा 2-3 दराजभरि भरिएका छन्। त्यति बेला सरकारले के हो, सरकारको कमजोरी हो, यसलाई हामी स्वीकार्नुपर्छ। देशको राजनीतिक परिवेश कहाँ छ त्यसलाई स्वीकार गर्नुपर्छ। अब हामीले तिनी जुन जुन कुराले बाधा परेको छ त्यसलाई हामी फुकाउनुपर्छ। त्यो व्यापार गर्नु नपरोस्, त्यो अपमानजनक जिन्दगीबाट हामीले एउटा स्वतन्त्र नागरिक हैसियतले बस्नु पर्यो भनेर हामीले आन्दोलन गऱ्यौँ। सहमति पनि भयो, सम्झौता पनि भयो, तर पनि कार्यान्वयन भएन। समस्या यहाँनिर हो। त्यसको लागि हामी लडिरहेका छौँ। म उहाँहरूले संक्षेपमा के आग्रह गर्न चाहन्छु भने मैले त्यति बेला उहाँलाई यो देह व्यापार भनौँ जुन अपमानजनक जिन्दगी छ यसबाट मुक्ति पाउनुको लागि उहाँहरूले गर्नुपर्ने कुरा मैले त्यसबाट सङ्घर्ष गरेर जानुपर्ने ठाउँ मैले त्यो खुलाउँछु भन्ने त प्रश्नै आएन, बरु त्यो अवस्थाबाट मुक्ति दिलाउनुको लागि मैले प्रयत्न गर्छु भनेको थिएँ। र दुईवटा खालका समस्या छन्, जो पुरानो समयदेखि बस्नुभएकोलाई बस्नुभएको छ, सरकारले आवासको व्यवस्था गरेको छ, जसको जग्गा छैन अर्थात् बलचौरमा बस्नुभएको छ उहाँहरूलाई त्यो ठाउँमा जग्गा दिलाउनुको लागि म लागिरहेको छु। कन्हैया सुकुम्बासी समस्या समाधान गर्नुभएको छ। अब त्यसले उचित छानबिन गरिकन त्यो ठाउँमा दिन्छ भने असाध्यै राम्रो, सकेसम्म त्यो ठाउँमा होस्, होइन भने अन्यत्र बसोबासको लागि म प्रयत्न गर्छु।
हजुर, एकैछिन हामीसँग विभिन्न सङ्घ संस्थाको व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ, राष्ट्रिय मानवाधिकार आयोगबाट पनि आउनु भएको छ।
हजुर, म पवन कुमार भट्ट, राष्ट्रिय मानवाधिकार आयोग। सबभन्दा ठुलो समस्या भनेकै नेपाल सरकारले कुनै पनि गृह कार्यान्वयन नगरिकन सम्झौताहरू गर्ने र ती सम्झौताहरूलाई चाहिँ व्यवहारमा चाहिँ कानुन कार्यान्वयन चाहिँ नगर्ने। जसरी अहिले अब उहाँहरूको मुख्य समस्या भनेको चाहिँ नि घाँस बाँस कपासको समस्या नै हो। अब यहाँ विभिन्न भनौँ न छात्रवृत्तिका कुरा आउँदैछन्। अब एउटा छात्रवृत्ति मात्रै दिएर पनि जुन धेरै सहभागीहरूले भन्नुभयो कि एउटा नाम लेखाइदिए बापत उतै काटिन्छ। अब उहाँहरूले खोजेको छात्रवृत्ति चाहिँ नि पूर्ण लुगा फाटोदेखि लिएर पठन पाठनका कापी कलमसम्मका सामग्री पनि उहाँहरूको आवश्यकता हो। तर सरकारले दिने भनेको एउटा खालि चाहिँ नि त्यो स्कुलको जुन चाहिँ नि फी हो त्यो छात्रवृत्तिलाई लिइदिएको छ, त्यो बिचमा पनि ठुलो खाडल रह्यो। र दोस्रो कुरो जुन अब त्यो पेसासँगका कुराहरू भारतमा गएर पनि पेसा गर्नुपर्ने घोषणा त गरिदियो, घोषणा गरिदिएपछि उहाँहरूले के खाने त? बिहान के खाने, बेलुका के खाने, हातमुख जोड्ने समस्या र बस्नको लागि पनि उहाँहरूलाई समस्या। भनेपछि उहाँहरूको घाँस बाँस कपास समस्याहरू र कतिपयको त घरै छैन, केही सर्टेन पर्सेन्टको घर छ तर कति मान्छेको घरै छैन, कहाँ गएर बस्ने? त्यो भएको हुनाले उहाँहरूको समस्या भनेको पनि यो समस्या चाहिँ गृह कार्य नै नगरिकन अब डाटै यकिन छैन। तपाईँको डाटै पनि टोटल सङ्ख्या कति हो त भन्ने
यो राष्ट्रिय मानवाधिकार आयोगको एजेन्डा हो कि होइन त? उहाँहरूको हो कि हाम्रो समस्या हो?
एकदमै यो राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ नि मुख्य उद्देश्य भनेकै मानवाधिकारको संरक्षण, सम्वर्धन र कानुनको प्रभावकारी कार्यान्वयनलाई चाहिँ सुनिश्चितता गर्नु हो।
यो के गरिरहेछ भनिदिनुहोस् राष्ट्रिय मानवाधिकार आयोग।
र त्यही अनुरूप राष्ट्रिय मानवाधिकार आयोगले पनि नेपाल सरकारलाई चाहिँ नि बेला बेलामा चाहिँ नि यो समाजहरूमा गएर विभिन्न किसिमका उहाँहरूका समस्याको बारेमा सिफारिस पनि गरिसकेका अवस्था हो।
म सुरबहादुर परियार, इन्सेक क्षेत्रीय कार्यालय धनगढी अन्तर्गत रहेर कैलाली जिल्लाको इन्सेक प्रतिनिधिका रूपमा कार्यरत छु। विशेष गरेर मैले माननीय सभासदज्यूलाई के आग्रह गरेँ भने यो घोषणापत्र भनेको मोरल बाइन्डिङको कुरा हो, नैतिकतासँग जोडिएर आउने कुरा हो र यसलाई हाम्रो कैलालीमा भएका जति सभासदहरू हुनुहुन्छ उहाँहरूले यसलाई जसरी तपाईँको 2057 सालमा साउन 2 गते कमैया मुक्ति भइसकेपछि 2058 सालमा कमैया ऐन जुन निषेधित ऐन 2058 आयो, त्यसै गरी तपाईँको यो बाध्यात्मक यौन पेसामा लागेका वादी महिलालाई सम्बोधन हुने खालको ऐनै आउनु पर्यो, नीति आउनु पर्यो। घोषणापत्र भनेको मोरल बाइन्डिङ हो। भोलि आज सम्झ्यो, भोलि तपाईँले कसैले पनि वादी समुदायले त्यो सम्झौताभित्र भएको यो किन कार्यान्वयन भयो भने कसैले दाबी गर्यो भने अर्को त्यो आउने प्रशासनले नगर्न पनि सक्छ, उसले कानुनकै दस्तावेजहरू पल्टाएरै कार्यान्वयन गर्ने हो। त्यसले गर्दाखेरि यसलाई नीतिगत रूपमा नै सम्बोधन गर्ने गरी गर्नु पर्यो। अर्कोतर्फ अहिले मात्रै कुरा उठाउनु भयो नागरिकता, नागरिकता होइन, पहिलो सवाल भनेको जन्मदर्तामै गएर ठोकिया छ नि त। बच्चा त जन्मदर्ताको सवाल हो नि त। जन्मदर्ता त बाबुको विवाह दर्ता छ तिम्रो भनेर सोध्छ प्रशासनले, सोध्ने भए गाविस सचिव पनि बाध्य छ, उसले जन्मदर्ता गर्दा विवाह दर्ता खोज्छ। त्यसले गर्दा यो संरचनागत सुधारमा लाग्नु पर्यो। जस्तो अघि उहाँले कुरा उठाउनु, जग्गा लालपूर्जा धनी भएकाले मात्रै घर बनाउनु भने वादीको त तपाईँ जग्गा लालपूर्जै छैन नि त, त्यसको बसोबास के हुन्छ? हामी सरकारले रिकमेन्डेसन गऱ्यौँ संविधान सभामा चाहिँ अबको सभासदज्यूले यो कुरालाई नीतिगत रूपमा तहमा तपाईँले सम्बोधन गर्न सक्ने क्षमता राख्ने कि नराख्ने भन्ने चाहिँ गम्भीर प्रश्न हो।
नमस्कार, मेरो नाम लालबहादुर विशी हो। मेरो प्रश्न शिक्षा प्रमुखसम्म छ। वादी महिलाहरू अथवा कुनै पनि विद्यार्थीले छात्रवृत्ति पाउनका लागि 80% हाजिरी हुनुपर्छ भन्नुहुन्छ। पहिला त मान्छेले बाँच्नुपर्छ, खाना खानुपर्छ। खाना खानका लागि उहाँ पैसै छैन भनेपछि पहिला पैसा कमाउन जाने कि पढ्न जाने, त्यो कुरो पनि खुलाइदिनु पर्यो।
उहाँहरूको यो नैतिकता र पेसासँग जोडिएको कुरा, आत्मसम्मानसँग जोडिएको कुरालाई पेसा गरिराख्नु भएको छ, त्यसलाई सहजै मान्छेले परित्याग गर्न गाह्रो हुन्छ। त्यो बेला कमसेकम हाम्रो सरकारले अथवा राज्यले के कुरा गरोस् भने पहिला त उच्च शिक्षासम्म त्यो बच्चाहरूलाई निःशुल्क पढाउने विशेष व्यवस्था ल्याओस् एउटा कुरा। त्यसपछि अर्को कुरा के गरोस् भने जस्तो आवासको परियोजना छ राज्यको, त्यो आवासको परियोजना छ भने जसको जमिन छ उसलाई जमिनमा घर बनाइदियोस्, जमिन नभएकोलाई यहाँ कतिपय डिमार्केसन सारेर सुकुम्बासीलाई जग्गा दिएका कतिपय उदाहरणहरू हामीले देखेका छौँ। सुक्कड बजार त्यसरी दर्ता भएको, सारा कैलालीमा यहीँ धनगढीको बजार त्यसरी नै दर्ता भएका छन्। ठुला ठुला जातका मान्छेहरूलाई पुरै आबादी गरेर दर्ता गर्ने अधिकार राज्यलाई हुन्छ भने एउटा हाम्रो दलित बस्तीलाई एउटा कुनै ठाउँमा आबादी गरेर राख्न सक्ने अधिकार राज्यसँग छ, त्यो राज्यले गर्न सक्छ। त्यो राज्यको नियत र त्यतापट्टिको ध्यान नभएको हो वादी समुदायमा।
वादी महिलाहरूको सवालमा भन्नुपर्दा गत विगतका सालदेखि नै हामी वादी महिलाहरूकोमा आय आर्जन कार्यक्रममा संलग्न छौँ। 67-68 सालमा माथिबाट आएको कार्यक्रममा कैलाली जिल्लामा छरिएका 249 वादी समुदायका घरहरूलाई हामीले अनुदान रकम रु 15,000 हामीले आय आर्जनमा संलग्न हुनको लागि हामीले आय आर्जनको लागि दिएका थियौँ र यो सदुपयोग र दुरुपयोग भन्ने कुरा उहाँहरूको हातमा छ। कसैले चाहिँ यसलाई सदुपयोगको रूपमा पनि लिनुभएको छ र आय आर्जन गर्न पनि उन्मुख हुनुभएको छ।
कति घरलाई दिनुभयो?
हामीले 249 घर धुरीलाई।
बाध्यात्मक वेश्यावृत्ति मानव बेचबिखन विरुद्धको ऐनमै लेखिएको छ, बाध्यात्मक वेश्यावृत्ति मानव बेचबिखन हो।
मानव बेचबिखन विरुद्ध नेपाल सरकारले थुप्रै कामहरू गरेछ, तर यहाँनिर त प्रत्यक्ष उहाँहरू यसरी आफ्नो एउटा गाँसबास कपासको सुनिश्चितता नहुँदाखेरि आफ्नो शरीर बेच्न आफै बाध्य हुनुहुन्छ, दलाल खोज्नै नपरेको अवस्था छ। उहाँहरू कति कति हिंसामा हुनुहुन्छ यहीँनिर हामीले देखाएको छौँ। अहिले भर्खर महिला बालबालिका कार्यालयले भन्नुभयो 65 सालमा दिएको, उहाँहरूले त दिनुहुन्छ, ल्याएको छ नेपाल सरकारले बजेट छुट्याउँछ त्योबाट दिनुहुन्छ, तर नेपाल सरकारले बनाएको नीति खै? उहाँहरूको टोलकै अगाडि देह व्यापार बन्द भनेर लेखेको त्यो हेर्दा झ्याट्टै हेर्दाखेरि उहाँहरूलाई पनि पक्कै राम्रो लाग्छ जस्तो लागेन। उहाँहरूलाई दैनिक रूपमा आफ्नो आत्मसम्मानमा ठेस लागेको छ।
जुन समुदायमा पहिलादेखि नै एक खालको आरोप, एक खालको चाहिँ मानवीय उहाँहरूको आत्मसम्मानमा चोट पुग्ने कुरा चाहिँ अहिले पनि त्यहाँ राख्न मिल्छ?
त्यो मेरो अधिकार क्षेत्रभित्रको कुरा होइन, त्यो तुरन्त अहिले के सहमतिको कारणले त्यो राखिएको होला भन्ने कुराहरू त्यहाँ पस्टे होला। त्यो तुरन्त हटाइदिनुहोस् भन्दाखेरि त्यो हटाउनलाई ठुलो कुरा पनि होइन।
हजुर, सावधान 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 भनेर 3 ठाउँ लेखेको छ। अब यो देह पार गर्ने, देह पार बन्द क्षेत्र भनेर लेखेको छ। त्यहाँ चाहिँ बन्द छ, अन्त गर्दा हुन्छ भन्ने खालको पनि मेसेज गयो क्या फेरि त्यसले, होइन? अनि त्यसले गर्दाखेरि त्यो बोर्ड चाहिँ तुरुन्तै त्यहाँबाट हटाउनु पर्छ। मेरो आग्रह हो हाम्रा प्रमुख जिल्लाधिकारीज्यूसँग कि त्यो बोर्ड चाहिँ हटोस् भन्ने मेरो चाहिँ चाहना चाहिँ हो।
प्रमुख जिल्ला अधिकारीज्यू, यो बोर्ड चाहिँ किन राखिएको, कहिले हट्छ त्यो बोर्ड?
यो बोर्ड कसले किन राखेको त्यो हामीलाई पनि थाहा छैन, थाहा छैन, त्यो कसले किन राखेको हामीलाई थाहा छैन।
यहाँलाई थाहा हुँदैन?
तर मैले के गर्न सक्छु भने त्यो बोर्ड कसले राखेको हो त्यो पत्ता लगाएर त्यो किन राखेको हो त्यो सोधेर त्यसलाई हटाउन चाहिँ सक्छु।
यो 7 वर्षको बिचमा कति वादी समुदायको कतिवटा घर बन्यो भनिदिनुहोस् त?
95वटा घर बनिसक्यो, 95 परिवारको बनिसक्यो।
हजुर, कसरी प्राथमिकता निर्धारण गर्नुभयो यहाँले?
जग्गा लाल पूर्जा भएको व्यक्तिलाई घर प्राप्त हुने भन्ने सरकारको नीति अनुरूप नै प्राप्त गरिएको छ उहाँहरूले, होइन। लगभग यसपाला 50वटा प्राप्त भएको छ। सायद यो कैलाली जिल्लामा जग्गा भएको व्यक्तिहरूले प्राय पाउनुहुन्छ जस्तो लाग्छ।
हजुर, अन्य सहभागीहरू हुनुहुन्छ नि यहाँ।
नमस्कार, मेरो नाम नन्दराम वादी र म पहिला सहरी विकास कार्यालयका प्रमुख सरलाई म सोध्दैछु, जुन समस्याको बारेमा भन्नुभयो 95 घर धुरीलाई मात्र हामीले घर बनाएका छौँ भन्नुभयो, त्यो हुने खानेलाई मात्र घर बनाएको छ। यदि घर दिनुहुन्छ भने जमिनसहितको घर दिनु पर्यो, अनि मात्र वादीको समस्या समाधान हुन्छ, नत्र भने वादीको समस्या समाधान हुन सक्दैन। प्रमुख जिल्ला अधिकारीज्यूलाई वादी समुदायको लागि 291 घर धुरी वादी समुदाय त्यो बल्चरमा छन्, केही वादी समुदाय त्यो चौमालामा बसेका छन्। हजुर यहाँको जिल्ला प्रमुख अधिकारीज्यू हुनुहुन्छ, हजुरले पनि समाधान गर्न सक्ने हजुरको अधिकार छ, तर त्यहाँ विद्युत जलेको छ कि जलेको छैन? तर त्यहाँ मात्र नेपाल सरकारको पालामा कैलाली कञ्चनपुर अँध्यारो मुक्त घोषणा जिल्ला गरिसकेको अवस्था, अहिलेसम्म त्यो वादी समुदाय कुकुर खुम्चेर बस्नु परेको अवस्था छ। र त्यहाँ पनि जिल्ला प्रमुख जिल्ला अधिकारीज्यू कतिखेर जानुभएको छ, हाम्रो समस्या कतिखेर बुझ्नुभएको छ? अनि शिक्षा प्रमुख जिल्ला अधिकारीज्यूलाई त्यो बल्चरका वादी समुदाय जुन गएको जुन छात्रवृत्ति छ, 400का दरले गएको छात्रवृत्ति छ, त्यो माइन्टिङ जुन यो अख्तियार अनुसन्धान आयोगले जुन त्यहाँ मुद्दा परेको छ त्यो विद्यालयमा त्यो नक्कली भरपाई बनाएको छ, त्यसलाई कतिको ध्यान दिनुभएको छ, कारवाही गर्नुभएको छ कि छैन?
हस् हस्, धन्यवाद यहाँलाई।
त्यो उहाँहरूले हामी बाध्यात्मक यौन पेसा गर्दैनौँ भनेर त थुप्रै पटक जिल्ला प्रशासन कार्यालय, जिल्ला विकास समिति लगायतका निकायहरूमा उहाँहरू डेलिगेसन गइसक्नुभयो, उहाँहरूले प्रेस विज्ञप्ति निकालिसक्नुभयो, उहाँहरूको थुप्रै पटक लालावाला सहित कैलाली जिल्लाका प्रमुख निकायहरूमा उहाँहरू धाइराख्नु भएको छ। तर तपाईँहरू प्रमुख जिल्ला अधिकारी, हाम्रो सभासद यहीँ हुनुहुन्छ र हाम्रो स्थानीय विकास अधिकारीज्यूहरू यहीँ हुनुहुन्छ, तपाईँहरू कमिटमेन्ट गरिदिनुहोस् कि आज कैलालीमा थुप्रै जमिन छ, थुप्रै जमिन छ, वादीलाई जग्गा उपलब्ध गराइदिने र यति धेरै एनजिओका मान्छेहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। तपाईँहरूका भ्याकेन्सी खुल्दा एउटा अनपढवादी महिलाहरूको लागि अनिवार्य व्यवस्था गरिदिनुहोस् न तपाईँहरू जागिरको लागि, होइन? कुनै स्कुलमा, एउटा स्कुलमा, एउटा प्राइभेट स्कुलमा यतिजनालाई निःशुल्क छात्रवृत्तिको लागि तपाईँहरू पहल गरिदिन किन सक्नुहुन्न?
नेपाल सरकारले के गर्यो भने समस्याको समाधान हुन्छ भन्नेतिर कुरा राखिदिन पनि म अनुरोध गर्छु।
राज्यले पनि विशेष गरेर वादी महिलाहरूको लागि एउटा प्याकेज चाहिँ ल्याउनुपर्छ र उद्योग खोलेर उहाँहरूलाई चाहिँ एउटा उद्योग धन्दामै चाहिँ उहाँहरूलाई चाहिँ रोजगारी सिर्जना गर्नुपर्छ भन्ने मलाई लागिराखेको छ। र किनभने यो वास्तवमा उहाँहरूले पनि आफूलाई चाहिँ हिंसाबोध गर्नु हुँदैन, हामीले यही पेसा गरेर हामीले बाँच्नुपर्छ भन्ने मानसिकताबाट उहाँहरूले पनि त्यो मानसिकताबाट चाहिँ हटाउनुपर्छ।
र उहाँहरूको लागि विशेष राज्यले चाहिँ वादी एउटा देउकी प्रथाका लागि चाहिँ विशेष कार्यक्रम ल्याएर अहिले राज्यले पनि कस्तो गरेको छ भने अहिले महिलाहरूको लागि अहिले हालसालै चाहिँ महिलाको नाममा उद्योग दर्ता गरेपछि यो 6% चाहिँ मात्रै चाहिँ पर्सेन्ट मात्रै
जसको जग्गा जमिनै छैन उद्योग चाहिँ कसरी दर्ता गर्ने?
नै अब त्यस्तोको लागि अब राज्यले केही व्यवस्था गर्नुपर्छ, राज्यले नै उद्योग खोल्नुपर्छ। र त्यसको लागि के हुन्छ भने अब अहिले केही व्यक्तिले अब उद्योग धन्दा खोले पनि त उहाँहरूले चाहिँ रोजगारी पाउनुहुन्छ नि।
यो बन्ने कानुनको कुरा गर्नुभयो अहिले सभासदज्यूले, प्रमुख जिल्ला अधिकारीले। भइरहेको मौजुदा कानुनलाई पालना गरौँ सर्वप्रथम त, होइन? कसरी वादी महिलाहरूलाई र उनका बच्चाहरूलाई रोजगारीको अवसर दिन सकिन्छ? अहिले समस्यालाई दुई ढङ्गले केलाउँ हामीहरू, एउटा समाधान गर्न सकिने, एउटा तत्काल समाधान गर्न नसकिने। अहिले तत्काल समाधान गर्न सकिने समस्या भनेको के हो भने वादीका छोराछोरीलाई अथवा वादी महिला जसको नागरिकता छैन, उहाँहरू 50 जना भनिरहनु भएको छ। उहाँले प्रमुख जिल्ला अधिकारी महादेव पन्त सर यहीँ हुनुहुन्छ। अहिले उहाँले कमिटमेन्ट गर्नु पर्यो कि 50 जनाले अब यो महिनाभित्रमा नागरिकता पाउनुहुन्छ भनेर कमिटमेन्ट गर्न सक्नु पर्यो, एउटा कुरा। किनभने नागरिकता दिनलाई प्रमुख जिल्ला अधिकारीलाई अधिकार छ, त्यो उहाँले दिन चाहनुभयो भने सक्नुहुन्छ। मधेसका जिल्लाहरूमा नेपाली गैर नेपालीले पनि नागरिकता पाएका छन् भने यहाँ वादी नेपाली नै हुन्, सबैले जानेकै कुरा हो भने नागरिकता दिनमा के को आपत्ति उहाँहरूलाई?
प्रमुख जिल्ला अधिकारीज्यूले के गर्न सक्नुहुन्छ त? धेरै कार्यक्रम आय आर्जनको कार्यक्रमहरू पनि अहिलेसम्म कार्यान्वयन भएको छैन।
हजुर,
यहाँको तर्फबाट प्रतिबद्धता के जाहेर हुन्छ?
मैले सबै यहाँ सहभागीज्यूहरूको भनाइलाई सुन्दा र सम्झौता अनुसारको सबै कार्यक्रमहरू नभएको भन्ने पनि लागेन। हाकिम साहबले घर बनाइदिएको पनि भन्नुभयो, तर जुन सम्झौता भयो त्यो अनुसारको सबै कार्यक्रमहरू भएनन्। तसर्थ के सम्झौता भएको थियो, के भयो के भएन भनेर अब यसको इभ्यालुएसन गर्ने र यसको प्रभाव मूल्याङ्कन गर्ने बेला भयो। यसको प्रभाव मूल्याङ्कन गरेर नपुग भएका विषयवस्तुहरू के हुन् त्यसलाई समावेश गर्ने, चाहनाहरू के हुन् त्यसलाई सम्बोधन गर्ने र भएका कार्यक्रमहरूलाई अझ प्रभावकारी रूपले सञ्चालन गर्नुपर्ने आवश्यकता देखियो। अब यो कसले गर्ने भन्ने कुरा पनि हुनसक्छ। यसलाई हाम्रो कैलाली जिल्लाको सन्दर्भमा मात्रै हेर्ने हो भने जिल्ला विकास समिति, हामी अथवा अर्को कुनै निकाय होला, तर यो समग्र रूपमा कैलाली बाहेक अरू जिल्लाहरूको पनि समस्या भएको हुनाले राष्ट्रिय स्तरबाटै राष्ट्रिय दलित आयोग छ, दलित विकास समिति छ, लगायत अन्य आयोगहरू पनि छन् त्यहाँ, अथवा मन्त्रालय, स्थानीय विकास मन्त्रालय पनि छ, त्यहीँबाटै हेरेर सबै समुदायहरूको समग्रतामा हेर्ने हो भने एउटा छुट्टै केन्द्रीय स्तरको एउटा पहिला समिति बने जस्तै एउटा समिति बनेर त्यसले इभ्यालुएसन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, यहाँ जिल्ला शिक्षा कार्यालयलाई पनि प्रश्न उठेको छ। कतिपय उच्च शिक्षाका लागि वादी समुदायका बाल बच्चालाई अहिले पनि छात्रवृत्ति उपलब्ध नगराएको रकम उपलब्ध गराउनु पर्ने, एसएलसी पास भएकोलाई 1500 देखि 3000 रुपियाँसम्म उपलब्ध गराउने कुरा चाहिँ सम्झौतामा लेखेको छ। यो कार्यान्वयन कति भएको छ? अब कार्यान्वयन गराउन यहाँको के पहल हुन्छ?
उच्च शिक्षा अध्ययनका लागि छात्रवृत्तिको व्यवस्था नेपाल सरकारले अथवा शिक्षा मन्त्रालयभित्र वादी समुदायका लागि भनेर तोकेर निर्णय गरेको अवस्था छैन। जिल्लामा हामीले नयाँ कार्यक्रम निर्माण गर्न पाउँदैनौँ। निर्माण भएका कार्यक्रमको कार्यान्वयन गर्ने कुरा मात्रै हुन्छ। त्यसका लागि अहिलेसम्म प्राप्त छैन, भएपछि हामी कार्यान्वयनमा ल्याउँछौँ।
हजुर, रकम उपलब्ध गराउने कुरा चाहिँ यहाँले अहिलेसम्म कार्यान्वयन गराउनु भएको छैन।
कार्यक्रम निर्माण नै भएको छैन, कार्यान्वयनको त प्रश्न नै आएन।
हजुर, अघि तपाईँलाई प्रश्न आएको थियो, जो बिहान बेलुका खाना पनि पाउँदैन उसले 80% उसको हाजिरी चाहिँ यहाँहरूले खोजिराख्नु भएको छ अहिले पनि वादी समुदायभित्र पनि।
छात्रवृत्ति पाउने न्यूनतम आधार भनेको 80% हाजिर हुनुपर्छ भन्ने हो, तर सम्पूर्ण दलित विद्यार्थीहरूले छात्रवृत्ति पाएको अवस्था छ। हाजिरी कम भएको कारणले छात्रवृत्ति नपाएको विद्यालयहरू अहिलेसम्म छैन।
हामीसँग स्थानीय विकास अधिकारीजीको के कमिटमेन्ट छ? यहाँलाई पनि धेरै प्रश्न आएको छ। यहाँले भोलि नैदेखि के गर्नुहुन्छ भनिदिनुहोस् न।
तिन चारवटा पक्ष छन्। नेपाल सरकारले गर्नुपर्ने, संविधान सभाले गर्नुपर्ने कानुन नीतिको छ।
यहाँले गर्नुपर्ने काम मात्रै राखिदिनुहोस्।
जहाँसम्म जिल्ला विकास समितिको कुरा छ, जिल्ला विकास समितिले सौभाग्यवश यसै पालिदेखि हामीले यो जिल्लाको 5 वर्ष आवधिक योजना बनाउँदैछौँ। त्यो 5 वर्ष आवधिक योजना बनाउने क्रममा सीमान्तकृत वर्गका लागि पनि केही कार्यक्रम बनाउँदैछौँ।
वादी समुदायका महिलाका लागि के कार्यक्रम बनाउनुहुन्छ?
असाध्यै राम्रो भयो। सभासदज्यू पनि अस्तिको कार्यक्रममा उपस्थित हुनुहुन्थ्यो, आज प्रमुख जिल्ला अधिकारीज्यू पनि हुनुहुन्छ, उहाँहरू पनि सल्लाहकार समिति हुनुहुन्छ र आजको पनि सुझावलाई लिएर हामीले चाहिँ जिल्ला विकास समितिले आगामी समय बनाउने 5 वर्ष योजना र चालु आर्थिक वर्षको योजना र कार्यक्रममा गत वर्षभन्दा कम्ती पनि 2-3 गुणा बढी बजेट वृद्धि गर्ने गरी सम्बन्धित सरकारवाला सङ्घ संस्थाहरूकै राय परामर्शमा उचित खालको त्यस्तो खालको लक्षित कार्यक्रम आय आर्जनको कार्यक्रम चाहिँ हामी सञ्चालन गर्ने चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु म।
हजुर, धन्यवाद। अन्त्यमा प्रमुख जिल्ला अधिकारीज्यू, नागरिकता 50 जना बालबालिकाहरू जो वादी महिलाका बच्चाहरूले नागरिकता पाएका छैनन् भन्ने कुरा पनि यहाँ आएको छ।
आमा आए पनि दिएका छौँ, बुवा आए पनि दिएका छौँ। अङ्गीकृत नागरिकता दिने अधिकार मलाई छैन, त्यो गृह मन्त्रालयले दिने हो। हामीले नागरिकतामा कसैलाई विभेद गरेका छैन, यो कुरा क्लियर गर्न चाहन्छु म।
अब यहाँ
जो आए पनि हामीले कानुनको रीत र प्रक्रिया पुऱ्याएर आए, जो आए पनि हामीले नागरिकता दिएका छौँ। आमा नामबाट पनि दिएका छौँ, बाबुको नामबाट पनि दिएका छौँ, भोलि पनि दिन्छौँ।
उमाजी, यहाँले जति पनि धेरै महिलाहरू अथवा त्यो समुदायभित्र एउटा खालको आरोप लागिरहेका छ नि, त्यसलाई त कम गर्न यहाँहरूको पनि आन्दोलन त कम भयो नि।
आन्दोलन कम भएको त मेरो नजरले मेरो किताबबाट भन्नुपर्दा आन्दोलन कम भएको छैन। तर हाम्रो आग्रह के हो भने सरकारले गर्छु भनेको कुरा यो प्रतिवेदन कार्यान्वयन गर्नुपर्छ। किनभने सरकार स्वयं आफै बसेर यो प्रतिवेदन बनाएको छ। यो प्रतिवेदन कार्यान्वयन गर्नका लागि सरकार एकदमै तत्पर हुनुपर्छ। र जुन मेरा दिदीबहिनी मेरो समुदायले भनेको कुरा त्यो चाहिँ यो देशका नागरिक हुन्। जसरी यो देशका नागरिकले पढ्न पाउने अधिकार छ, आत्मसम्मानसँग बाँच्न पाउने अधिकार छ, यी सम्पूर्ण कुरालाई विभिन्न सन्धि सम्झौतामा सरकारले जसरी कार्यान्वयन गर्छ, सम्झौता गरेर आउँछ, त्यसरी यहाँ कार्यान्वयन गर्छ। एउटा सानो कुरा जाँदा जाँदै म के भन्छु भने केन्द्रको सरकारलाई भन्ने जे जे कुरा छ हामी यो सन्देश मार्फत हामी दिन्छौँ। तर के हो भने कम्तीमा यहाँ बस्ने मान्यज्यूहरू, दलका नेतागण, जिल्ला प्रमुख अधिकारीज्यू, शिक्षा अधिकारीज्यू, त्यसपछि हाम्रो एलडिओ साहब र सहरी विकासका अड्डा प्रमुख र मिडियाका साथलाई मेरो के आग्रह हो भने केन्द्रले गर्ने कुरा त हो तब के बात है, यहाँ गर्ने कुरा त आज गर्नु पर्यो नि। कम्तीमा जिल्ला प्रमुख अधिकारीज्यूले प्रत्येक सर संस्थामा एक एकजना वादी महिला वादी पुरुष राखिदिनु पर्यो, उसको औकात शिक्षा अनुसार राखिदिनु पर्यो भनेर उहाँले हुप जारी गर्ने बित्तिकै कसले राख्दैन? युनिसेफले राख्नु परेन, राष्ट्रिय मानवाधिकार राख्नु परेन, वरेकले राख्नु परेन, यस्ता विभिन्न संस्थाहरू छन्, सेभसेले राख्नु परेन, एक्सरेले राख्नु परेन, तर गरिदिनु पर्यो। हजुर
यहाँ र तत्कालीन शान्ति मन्त्री रामचन्द्र पौडेल बीच भएको सम्झौता कार्यान्वयन त भएको छैन, तर यहाँहरूले आन्दोलन त छोड्नुभयो नि।
हजुर, कहाँ छोड्नु नि? आन्दोलनका सर्वप्रथम बलचौराका वादीहरू त्यहाँ बसिया, राजमार्गमा बस्ने तिनको रहर होइन, बाध्यता हो। जङ्गलले गैजा भन्छ, सडकले उठिजा भन्छ, 1 2 3 बच्चा मरिसके, तर आज पनि त्यो आन्दोलनकै सर्वप्रथम तिनीहरू सडकमा बसिया छन्। आज पनि दिदीबहिनी, आज पनि आन्दोलनै सोच्नुहोस्, यो पनि आन्दोलनै हो।
अन्त्यमा म मोहन सिंह राठौरजीलाई अन्त्यमा यहाँको कमिटमेन्ट के हुन्छ त? अब फेरि पनि यहाँ त यही क्षेत्रमा चुनाव लड्न आउनुपर्छ, यहाँले के कमिटमेन्ट जाहेर गर्नुहुन्छ त यहाँ?
हजुर, त्यो क्षेत्रको सभासदको हैसियतले यहाँका समस्याहरूसँग म एकदमै परिचित छु र त्यसमा लागिरहेको छु। उहाँ स्वयंले स्वीकार गर्नुभएको छ। यदि त्यस्तो गुनासो छ भने अझ पनि म आमन्त्रित गर्छु, यस्तो यो ठाउँमा यति बेला तपाईँले हाम्रो समस्यालाई व्यवस्था गर्नुभयो भन्ने आउँछ भने त्यसलाई म सच्याउनेछु। त्यस्तो मलाई लाग्छ, मलाई त्यस्तो छैन। उहाँहरू राजमार्गमा छ, उहाँहरूको बस्ती छ। म आउने जाने बेलामा अरू क्षेत्रभन्दा अरू समुदायको भन्दा उहाँहरूसँग बढी सम्पर्कमा आउने गरेको छ र उहाँहरूको समस्यालाई सम्बोधन गर्ने क्रममा गम्भीरतापूर्वक लागेको छु।
आज हामीले कार्यक्रममा 7 वर्ष अगाडि सरकारले वादी समुदायका महिलासँग गरेको सम्झौता कार्यान्वयन नहुँदा महिलालाई परेको असरका बारेमा छलफल गर्यौं। छलफलमा आइदिनु भएकोमा सभासद मोहन सिंह राठौर, अधिकारकर्मी उमादेवी वादी र प्रमुख जिल्ला अधिकारी महादेव पन्थ, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसैगरी कार्यक्रममा आइदिनु भएकोमा स्थानीय विकास अधिकारी, प्रहरी प्रमुख, जिल्ला शिक्षा अधिकारी र वादी महिलाहरू, त्यसैगरी अन्य सरकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। आज हामीले कार्यक्रममा वादी महिलासँग सरकारले गरेको सम्झौता कार्यान्वयन नहुँदा महिलालाई परेको असरका बारेमा कैलालीको धनगढीमा छलफल गर्यौं। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेजमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकबाट पनि प्रतिक्रिया पठाउन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।